नमस्ते, म राजकुमार श्रेष्ठ, किताबी कुरामा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मिस्टर माइक योन्जन। उहाँ विगत 15 वर्षदेखि एडभर्टाइजिङ फिल्डमा कार्यरत हुनुहुन्छ। डिजिटल एडभर्टाइजिङ योन्जन भिजनको डाइरेक्टर पनि हुनुहुन्छ र विभिन्न एडभर्टाइजिङ एजेन्सीहरूमा पनि उहाँले काम गरिसक्नु भएको छ। अहिले उहाँको विभिन्न युट्युब च्यानल माइकजिन, MMA fan Nepal, सेतो क्यानभास अनि Tech Media as a consultant काम गरिरहनु भएको छ। यस्तै उहाँले विभिन्न टफ क्याम्पेनहरू पनि सफलतापूर्वक सकाउनु भएको छ। उहाँले अहिलेसम्म पढ्नुभएको बुकहरूमध्ये बेस्ट बुकको बारेमा आज रिभ्यू गर्दै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
वाट्सअप गाइज, म माइक योन्जन र म चाहिँ एड एजेन्सी चलाउँछु होइन, योन्जन भिजन भन्ने। अनि so far it's going good है। अब एडभर्टाइजिङ एजेन्सीमा काम गर्ने मात्रै नभएर मैले चाहिँ अब I also wanted to हुन्छ नि गिभ ब्याक क्या। जस्तै अब आफूले के के सिक्यो होइन, त्यो चाहिँ अब अप एन्ड कमिङ जस्तै डिजाइनर हुन्छ, भिजुअलाइजर हुन्छ, आर्ट डिरेक्टर, क्रिएटिभ डिरेक्टर हुन्छ होइन, उहाँहरूलाई चाहिँ के हुन्छ कि भन्ने हिसाबले मैले सानो एउटा युट्युब च्यानल पनि चलाउँछु, जसमा चाहिँ ग्राफिक डिजाइनिङ सम्बन्धी म टिप्स ट्रिक्सहरू दिन्छु होइन। सो आज चाहिँ म एउटा बुक रिभ्यू गर्न जाँदैछु होइन। त्योभन्दा अगाडि म के खुलासा गर्न चाहन्छु भन्दाखेरि, how did I become a reader होइन, बुक चाहिँ पढ्ने चाहिँ कसरी मैले सुरु गरेँ है। There was a time once I was a voracious reader, I would like to say होइन। तर त्यसपछि फेरि अहिले मेरो ब्रेक भएको छ है। I would like to come back to that त्यो फिलिङ एगेन के, किताब पढेको पढेकै गर्ने होइन। किनभने एज you know that किताब पढ्न चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ, स्पेसली टु किन भनेको भन्दाखेरि चाहिँ किताब जसले लेख्छ उसले चाहिँ अब आफ्नो लाइफ नै डेडिकेट गरेर हुन्छ नि, आफ्नो एक्सपिरियन्सहरू एभ्रिथिङ चाहिँ बुकमा चाहिँ पोखेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि it's very important not just to follow the idols of the people, पर्सनालिटीलाई follow गर्ने भन्दा नि उनीहरूको योगदान होइन, what they have achieve, what they have done in their field, अनि त्यो फिल्डको बारेमा चाहिँ एकदम मेटिकुलस, एकदम डिटेलमा चाहिँ स्टडी गर्ने पार्ट भनेको बुक्स हो क्या। अनि in whatever subject you want है। मलाई चाहिँ एन्टरटेनमेन्ट बेस्ड बुक्स भन्दा पनि मलाई चाहिँ आफूले आफूलाई डेभलप गर्ने हुन्छ नि, अब स्किल सेट डेभलप गर्ने त्यस्तो खालको बुक्सहरू चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ होइन, अनि राम्रो लाग्छ, म त्यो फलो गर्छु। मैले चाहिँ एक्चुली अब त्यस्तै होला 12-13 वर्ष अगाडि चाहिँ मैले एउटा बुक पढेको थियो होइन। त्यति बेलादेखि नै मैले आफ्नो करियर पनि स्टार्ट गरेको हो। अनि त्यो बुकले चाहिँ मलाई चाहिँ एकदम हुन्छ नि एक किसिमको सिफ्ट नै भएको थियो क्या मेरो माइन्डसेट, मेरो थिङ्किङ हो होइन। अनि त्यसपछिदेखि चाहिँ I started to have a faith in book क्या। तर तपाईँलाई एउटा कुरा म रिमाइन्ड गर्न चाहन्छु, what happens is हुन्छ नि, हामी पढ्छौँ, स्कुल पढ्छौँ, कलेज पढ्छौँ होइन, and then like we become so पढ्नु भनेको चाहिँ it feels like bit पढ्नु नपायो भने हुन्थ्यो भन्ने जस्तो एकदम फिलिङ आउँछ क्या। अनि अब धेरैजनासँग चाहिँ that stick with them हुन्छ नि, फर एभर नै भन्छु, पढ्नै छोड्छ मान्छेले होइन। तर जुन किताब चाहिँ के अरे त्यो पढ्नेमा एट्याचमेन्ट भएर आफूलाई चाहिने नलेज र स्किल्सहरू चाहिँ एक्स्ट्रा बुक्सहरू हुन्छ नि, जुन चाहिँ मैले भर्खर भने जस्तो त्यो बिगेस्ट पर्सनालिटिजहरू, आइकन्सहरूले अथवा गरेको एचिभ गरेको मान्छेले लेखेको बुक्सहरू चाहिँ पढ्नु नपाउनु चाहिँ एकदम दुर्भाग्य हो होइन। तर फर्चुनेटली मैले पढ्नु पाएँ, त्यसपछि एक किसिमको नसा पनि भयो है। अब फेरि मलाई फेरि कमब्याक गर्नु मन छ क्या फेरि बुक पढ्नेमा होइन। अब केही नभए पनि अब महिनामा एउटा बुक पढ्ने अथवा हप्तामा एउटा बुक पढ्ने होइन, त्यसलाई चाहिँ कन्टिन्यू गरेर अलिक बढाउने चाहिँ मन छ फेरि है। सो आज म चाहिँ यो बुक रिभ्यू गर्न जाँदैछु, Confession of an Advertising Man भनेर डेभिड ओगिल्भीको बुक्स हो यो है, बुक हो। सो डेभिड ओगिल्भी एडभर्टाइजिङ फिल्डमा हुने सबैजनाले चिन्छ, किनभने he is renowned as father of advertising.
A man came to see me and he said, "I've been asked to find an advertising agency for a company who I represent." In the advertising community today, there are two worlds. Your world of direct response advertising and that other world, the world of general advertising.
So यो एडभर्टाइजिङ सिनमा म एक्सिडेन्टली परेँ, अनि I didn't know what is advertising भनेर बिफोर होइन। अनि त्यसपछि म चाहिँ पहिलादेखि नै आर्टिस्टिक ब्याकग्राउन्ड भएकोले गर्दाखेरि चाहिँ I used to draw इलस्ट्रेसनहरू गर्थेँ and I used to think about ideas and I was very good at visualizing stuffs हुन्छ नि, स्टोरीहरू क्रिएट गर्न। त्यस्तोमा चाहिँ आउट चाहिँ बच्चादेखि नै एउटा एक किसिमको एउटा राम्रो एउटा हेबिट चाहिँ मैले डेभलप गरेको थिएँ क्या। फर्स्ट म एडभर्टाइजिङ एजेन्सीमा पढ्दाखेरि के अरे I would like to thank Jayesh Bora. उहाँले चाहिँ उहाँको गाइडेन्समा चाहिँ हुन्छ नि I came to know about हुन्छ नि advertising in general. And then अब त्यसको टेक्निकल पार्ट्सहरूमा सबै भिज्दै भिज्दै जाँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि बुक पढ्न मैले सुरु गरेँ। त्यति बेला पढेको बुक हो यो मैले होइन, यो कम्तीमा नि 12-13 वर्ष अगाडि पढेको बुक हो मैले यो होइन, Confession of an Advertising Man भनेर। यो बुक पढेपछि चाहिँ मेरो 360 डिग्री चेन्ज भयो है, 360 डिग्री चेन्ज भयो। एक किसिमको प्याराडाइम सिफ्ट जस्तै नै भयो क्या। किनभने मैले चाहिँ जसरी हेर्थेँ मैले एडभर्टाइजिङ सिनलाई not just a career जस्तो मात्रै होइन कि वर्क जस्तो मात्रै होइन कि मैले this is actually a biggest thing क्या, जसले चाहिँ मिडियामा एक किसिमको अथोरिटी अथवा कन्ट्रोल ल्याउँछ हुन्छ नि मास मिडियामा। अनि जसमा चाहिँ there are lot of tactics and strategy हुन्छ नि that we use through which हुन्छ नि I would say people get hypnotized है। अनि यो बुकको मार्फतबाट चाहिँ एउटा के भन्छ भन्दाखेरि like there is lot of things, जस्तै हामीले अहिले सुन्ने भनेको के अरे मिडियामा जे जति नै हेर्छ नि त्यसलाई चाहिँ एडभर्टाइजिङको थ्रुबाट चाहिँ होइन, एडभर्टाइजिङको थ्रुमा भनौँ न इथिकल एडभर्टाइजिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बुकले एउटा देखायो क्या है। सो त्यसमा first I would like to say something about the author होइन। डेभिड ओगिल्भी भनेको चाहिँ अब फादर अफ एडभर्टाइजिङ भन्छ होइन, किनभने उसले युकेमा होइन, युनाइटेड किङडममा हुँदाखेरि एकदम सक्सेसफुल ब्रान्डहरूको एडभर्टाइजिङ गरेको थियो। अनि उहाँको एकदम राम्रो कुरा चाहिँ मलाई के लाग्यो जुन चाहिँ अहिलेसम्म पनि सान्दर्भिक छ क्या, त्यो चाहिँ के भन्दाखेरि इन्साइट्स होइन, कन्ज्युमर बिहेभियरमा चाहिँ राम्रो इन्साइट्स बाट एकदम थरो रिसर्चबाट गरेको एडभर्टिजमेन्ट एडभर्टाइजिङ क्याम्पेनहरू चाहिँ बबाल सक्सेसफुल हुन्छ। तर सक्सेसफुल हुने क्रममा पनि अब आइडियाजहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ he himself shed हुन्छ नि उसलाई 10 वर्षमा एउटा आइडिया आउँछ, बिग आइडिया भन्ने होइन, जसले चाहिँ उसलाई ग्लोबल एम्पायर खडा गर्ने खालको ब्रान्ड बनाउँछ होइन। जसले गर्दा चाहिँ मैले चाहिँ यो अब आफूले गर्ने कामलाई पनि कसरी हेरेँ भन्दा it's not easy task क्या, अनि it's not something हुन्छ नि मैले वेस्ट गरेर पनि हुने कुरा होइन क्या। 10 वर्षमा एउटा आइडिया आउनु जसले ग्लोबल एम्पायर क्रिएट गर्नु सक्नुको ब्रान्ड बन्नु होइन। तर नेपालमा मैले बसेर यसो हेर्दाखेरि चाहिँ हुन्छ नि एटलिस्ट यो बुझाइले होइन त्यो उहाँको सिद्धान्त अथवा उहाँको the पर्सपेक्टिभबाट चाहिँ हुन्छ नि what have come to know is कि मैले कुनै पनि अब जस्तै क्लाइन्टको त्यो प्रडक्टहरू प्रमोट गर्दाखेरि चाहिँ हुन्छ नि I would like to go thoroughly क्या इन्टु the product क्या। जति प्रडक्टलाई बुझ्यो, प्रडक्टको एट्रिब्युट्स फिचर्स हुन्छ नि, त्यसको के अरे कन्ज्युमर इन्भल्भमेन्ट जुन ग्राफ हुन्छ होइन, मान्छेले किन मन पराउँछ त्यसलाई किन मन पराउँदैन, त्यो सबै इन्साइट्सहरू चाहिँ एकदम मजाले चाहिँ के अरे बुझ्न जरुरी छ जस्तो चाहिँ मलाई फिल भयो क्या। त्यसले गर्दा मेरो हेर्ने नजर अलिकति फरक चेन्ज भयो होइन। नजर कस्तो हुन्छ भन्दाखेरि like once you are technical, like you can shoot a video, you can write a copy, or you can draw images, or you can create a designs. What people think is like हुन्छ नि ए एउटा बनाइदिउँ न त, एउटा लोगो बनाइदिउँ न, यो त्यो गरिदिउँ न। But the process behind that is something हुन्छ नि which is very important भन्ने कुरा चाहिँ मैले बुकबाट थाहा पाएँ। अनि अर्को कुरा यो अथरको कस्तो भन्दाखेरि उहाँ चाहिँ ब्रिटिस इन्टेलिजेन्स सर्भिसमा नै पहिला काम गरेको हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोपागान्डा के अरे मिसिनको नि पार्ट हुनुहुँदो रहेछ क्या यो वर्ल्ड वार टूको एन्डतिर होइन। अनि उहाँको सजेसन र सुझावहरू स्ट्राटेजीहरू चाहिँ इम्प्लिमेन्ट गर्दो रहेछ है ब्रिटिस इन्टेलिजेन्स सर्भिसले होइन। त्यसले गर्दा पनि के अरे अनि how he started his company was historian होइन, अनि के अरे साइकोलोजिस्टहरूको एउटा टिम मिलाएर चाहिँ एउटा एजेन्सी बनाएको क्या उहाँले होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले एडभर्टाइजिङ एजेन्सीमा चाहिँ स्किल बेस्ड म्यान पावरहरू छ होइन। But if you look back होइन, कस्तो एजेन्सी बन्थ्यो भन्दाखेरि त्यो चाहिँ फिलोसफीहरू भएको के अरे सोसियोलोजिस्ट अनि त्यसपछि के अरे ह्युमन बिहेभियरमा के अरे धेरै थाहा पाएको साइकोलोजिस्टहरूसँग मिलेर चाहिँ कपी क्रिएट गर्ने हुन्छ नि, यो प्रडक्टलाई चाहिँ बेच्ने मात्रै होइन कि वर्ल्ड वाइड एउटा फिनोमिनन कसरी बनाउने, ब्रान्ड बनाउने भन्ने खालको चाहिँ एक किसिमको के अरे उसमा चाहिँ कम्पनी खडा गरेको थियो क्या। अनि जसमा अब अहिले as you know that's a global ब्रान्ड होइन, अब हाम्रो ओगिल्भी एन्ड म्याथर भन्ने, अनि नेपालमा नि टाइअप गरेको कम्पनी छ, टाइअप गरेको छ उहाँ के अरे त्यो कम्पनीले होइन, प्रिज्मा भन्ने कम्पनीसँग। सो मलाई लाग्छ the reason why Prisma is considered number one is because त्यो ओगिल्भी एन्ड म्याथरको एउटा कल्चर होइन, the working style, thinking, त्यो फिलोसफीलाई एडप्ट गरेन नै नम्बर वान भएको चाहिँ मलाई भान हुन्छ क्या। सो टकिङ अबाउट अब अथरको बारेमा कुरा गरेँ मैले। सो बुकबाट चाहिँ मैले के पाएँ भन्दाखेरि है, the few things that I would like to say है, जुन चाहिँ अब हामीले अब यो अब अलिकति टेक्निकल हुन जान्छ, किनभने अब के अरे एडभर्टाइजिङलाई चाहिँ मैले गरिरहने त्यही हो होइन। सो एडभर्टाइजिङमा कुनै पनि एडभर्टिजमेन्ट क्याम्पेनहरू बनाउँदाखेरि हामीले कसरी बनाउँछौँ होइन। So usually what happens is मलाई तिन चारवटा कुराले एकदम स्ट्राइक गरेको छ यो बुकबाट, जसले चाहिँ मैले एडभर्टिजमेन्ट गर्ने अथवा हेर्ने कुरा चाहिँ मेरो फरक भएको छ होइन। फर्स्ट कुरा चाहिँ के भन्दाखेरि, जुन मलाई पहिला जहिले पनि के लाग्थ्यो भन्दाखेरि, किनभने अब हामी कम्युनिकेट गर्छौँ, right, we talk to people, and त्यसमा चाहिँ मलाई के फिल हुन्थ्यो नि, what you say is त्यति इम्पोर्टेन्ट हुँदैन, but how you say it is important होइन। जस्तै अब मैले कसैलाई के त्यो फिलिङ्सको कुरा आउँछ नि त, मैले जस्तै अब तपाईँलाई how are you भन्नु अनि how are you भन्नुमा फरक हुन्छ भन्ने किसिमको कम्युनिकेसन ऊ थियो होइन। ठ्याक्कै त्यसको रिभर्स गर्नु पर्दैछ क्या एडभर्टिजमेन्टमा चाहिँ। एडभर्टिजमेन्टमा चाहिँ how you से इम्पोर्टेन्ट हुँदैन, what you say is important क्या, what you show is important. So first हामीले क्लाइन्टसँग गएर ब्रिफिङ लिँदा नै के हुन्छ भन्दाखेरि, what is the most important thing you want show, you want to say होइन। सो त्यसबाट नै हाम्रो ब्रिफिङ सुरु हुन्छ क्या। तर हामीले बोल्दाखेरि त्यस्तो, हामीले बोल्ने त्यो कम्युनिकेसनको के अरे उसमा त्यस्तो हुँदैन। अन्त कम्युनिकेसनको उसमा चाहिँ कस्तो भने अब लेथर्जिक बोरिङ अब पारामा बोल्नु र हुन्छ नि त्यो पुरा एनर्जीका साथ बोल्नुमा फरक हुन्छ। इभन लाइक मैले अहिले यहाँ बोल्दा पनि होइन, यस्तै हो नि त, यस्तै हो नि भन्नु र होइन मैले अलिकति मजाले। तर एडभर्टिजमेन्टमा चाहिँ कस्तो हुँदो रहेछ भने सब्जेक्ट म्याटर गर्दो रहेछ, सब्सटेन्स म्याटर गर्दो रहेछ, फर्म म्याटर गर्दैन रहेछ, कसरी बोल्ने म्याटर गर्दैन रहेछ क्या। त्यही भएर इम्पोर्टेन्ट कुरा के रहेछ त, फोकस टु the point के भन्ने, प्रडक्टको के अरे फिचर एट्रिब्युट्सलाई देखाउने, कसरी के अरे कसरी देखाउने, ठ्याक्क हार्ड हिटिङ गरेको राम्रो हुँदो रहेछ क्या है। त्यो मैले एउटा डिफ्रेन्स पाएँ। अनि त्यो चाहिँ मलाई कस्तो भयो भन्दाखेरि वा मैले यो सोच्थेँ तर यस्तो रहेछ नि भन्ने टाइपको फिलिङ भयो। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले बारम्बार भन्छु प्रडक्टको फिचर्स एट्रिब्युट्स, फिचर्स एट्रिब्युट्स भनेर होइन। उहाँको अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भन्दा फ्याक्ट्स। सो यो भनेको फ्याक्ट्स नै हो क्या। सो कुनै प्रडक्ट्समा फिचर्स एट्रिब्युट्स छैन भने भन्छ नि त एडभर्टिजमेन्टले जे पनि बेच्न सक्छ हुन्छ नि, त्यो अलिकति अनएथिकल पनि हो, जे पनि बेच्न सक्ने भन्ने हुँदैन पनि होइन। प्रडक्टसँग एउटा स्टोरी हुनैपर्छ क्या, उसको स्टोरी भनेको उसको गुणहरू हो नि त होइन। त्यो गुणलाई चाहिँ फ्याक्ट्सको रूपमा प्रेजेन्ट गर्नु चाहिँ सक्नुपर्छ क्या। त्यो फ्याक्ट्सको रूपमा प्रेजेन्ट गर्नु सकेन भने चाहिँ हुन्छ नि there is nothing that you can talk about the product है। यसको चाहिँ म एउटा तपाईँलाई एउटा भेरी इन्ट्रेस्टिङ एउटा इक्जाम्पल दिन्छु, जुन चाहिँ अब बालेन शाहको हुन्छ नि। बालेन शाहले एक्चुली ब्रान्डिङको एउटा चाहिँ हुन्छ नि पुरा गाइडलाइनहरू प्रपरली चाहिँ फलो गरेर चाहिँ आफ्नो क्याम्पेन गरेको चाहिँ मैले पाएको छु है। त्यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा फ्याक्ट्स, उसले तपाईँ जति पनि पोलिटिसियन्स हेर्नु होइन, त्यो क्याम्पेन गरेको बेलामा हुन्छ नि they all talk something that everybody is talking क्या। जस्तै अब हामी आएपछि यस्तो हुन्छ, हामी घुस खाँदैनौँ, हामी राम्रो छौँ, हामी अनेस्ट छौँ हुन्छ नि। But that doesn't prove anything, किनभने मास साइकोलोजीमा त एउटा के बसिसकेको छ भने पोलिटिसियन्स are liar भनेर होइन। सो त्यसमा बालेन शाहले एउटा डिफ्रेन्ट ब्याकग्राउन्डबाट, but what he did was every single conversation that he does हुन्छ नि, उसले चाहिँ फ्याक्ट्स प्रेजेन्ट गरिरहेको छ क्या। यति नम्बर अफ पिपल, यति पर्सेन्टेज, यति, I mean like there are so many facts over there होइन, जसले गर्दा चाहिँ हुन्छ नि अब कन्ज्युमर बिहेभियर थ्योरीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि हुन्छ नि, there are things that you believe होइन, तपाईँ बिलिभ गर्नुहुन्छ because of reason होइन, अनि there are things that you believe because of your aspirational अब इन्सपिरेसनल भ्याल्यु होइन। सो दुवै कुराले चाहिँ हिट गर्नुपर्छ। जब तपाईँले एउटा पोलिटिसियन पिक गर्नु होइन भनेको चाहिँ के हो भन्दाखेरि यो ठुलो डिसिजन मेकिङ हो नि त। अनि त्यसमा चाहिँ you have to pick the best है। त्यो बेस्ट पिक गर्ने क्रममा चाहिँ जसले फ्याक्ट्स प्रेजेन्स गर्छ, oh my god this guy know something. अब कसैले गरेर त्यो फ्याक्ट चेक गर्छ गर्दैन, अब मलाई खासै गर्छ जस्तो लाग्दैन होइन, किनभने उसको हरेक कन्भर्सेसनमा चाहिँ एउटा मजाले फ्याक्ट्स प्रेजेन्ट गरेर चाहिँ he has एउटा हुन्छ नि त्यो ओभरअल क्राउडमा चाहिँ मजाले स्ट्यान्ड गरेको छ। अनि that's a really good example of हुन्छ नि प्रेजेन्टिङ फ्याक्ट्स हुन्छ नि। अनि एडभर्टिजमेन्टमा चाहिँ फ्याक्ट्स मात्रै प्रेजेन्ट गर्दैन, मिस्ट्री पनि प्रेजेन्ट गर्छ हुन्छ नि, एसपिरेसन भ्याल्यु बढाउनुको लागि क्या। So say for example कुनै चिज अब जस्तै अब यो पानी अब सफा हो भनेर अब हामीले अब हुन्छ नि कुनै पनि मिनरल्स वाटरको एड गर्नु छ भने सफा हो भनेपछि कति सफा हो भनेर हिमालबाट झर्नाबाट झरेको पानी हो कि हुन्छ नि, that is the way of amplifying advertising क्या एडभर्टाइजिङमा। अनि अब मान्छेहरूले अब एडभर्टाइजिङलाई यसरी पर्सिभ यसरी एज्युम गरिसक्यो कि हुन्छ नि, अब अहिले आएर कस्तो भएको छ भन्दाखेरि अब it just has to be there in your minds, एउटा स्पेस मात्रै लिनु पाए हुन्छ भन्ने क्या है। अनि अब that is that होइन। अनि अर्को थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ अर्को के छ भन्दाखेरि exactly what I just said right now होइन, त्यो चाहिँ के भन्दाखेरि एडभर्टिजमेन्टलाई चाहिँ उहाँले कसरी हेर्नुहुन्थ्यो भन्दा advertisement has to sell, its purpose is not to entertain but to sell भनेर भन्नुभएको छ क्या। भन्नु खोजेको कुरा चाहिँ अब तपाईँले एड हेर्नुभयो, मक्ख पर्नुभयो भन्छ नि, युजली एडभर्टिजमेन्टमा के हुन्छ भन्दाखेरि अब मलाई यो क्वेसन पनि धेरै साथीहरूले गर्नुहुन्छ होइन, बियरको एड छ अनि के अरे अब why is there a lady होइन, त्यहाँ मोडल एकजना लेडी मोडल के छ, what is her role in that ad भनेर होइन। So what happens is like first धेरैजनाको सोचाइमा कस्तो के पनि छ भन्दाखेरि एडभर्टिजमेन्टको एउटा रोल हुन्छ नि, नम्बर वान रोल भनेको एटेन्सन हो, राइट हुन्छ नि। अब अहिले आएर त्यो प्रुभ हुन्छ कि it is attention, but back in those time sell गर्नु नै धेरै इम्पोर्टेन्ट हुन्छ क्या। किन भनेको भन्दाखेरि अब एडभर्टिजमेन्टको एउटा त्यो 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 स्पेक्ट्रम पनि यसरी फैलेको थिएन कि जहाँ चाहिँ अहिले फैलेको छ। अहिले social media and so many things are here, right? So back in those time it was print and तर हामीले अहिले के बुझ्न सकिन्छ भन्दाखेरि अहिले पनि एटेन्सन मात्रै ग्र्याब गरेर भएन नि, you have to make something happen नि त होइन। सो इभेन्चुली त्यो एटेन्सनबाट चाहिँ के गर्न खोजेको हो भनेर क्या। सो उहाँले के भन्नुहुन्थ्यो भने एडभर्टिजमेन्टको पर्पज एन्टरटेनमेन्ट मात्रै गर्ने होइन कि हुन्छ नि, it has to sell है। अनि हामी एडभर्टाइजिङ फिल्डको मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एक किसिमको डिबेट हुन्छ क्या दिमागमा। As a creative person we want to make a best ad हुन्छ नि, video, best advertisement design, good looking, एकदम भिजुअली एपिलिङ भएको, but if it doesn't sell हुन्छ नि, it is not going to work भन्ने चाहिँ उहाँको कुरा थियो क्या। उहाँले के भन्नुहुन्थ्यो नि, खत्तम स्ट्राटेजी छ तर बेस्ट क्रिएटिभ छ भने हुन्छ नि, that is worthless भन्नुहुन्थ्यो क्या। सो तर डिजाइन एकदम पत्तुर छ, ठिक छ होइन, अनि तर स्ट्राटेजी बवाल छ भने हुन्छ नि, that is something great भन्नुहुन्थ्यो। सो that is something हुन्छ नि, अब हामी यो क्रिएटिभ फिल्डमा भएको मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि यो चाहिँ के अरे कन्फ्लिक्टिङ भइरहेको हुन्छ क्या, किनभने एउटा पर्टिकुलर डिसिप्लिनमा हामीले काम गर्नु परिरहेको हुन्छ। म पनि अब एज अ भिजुअलाइजर चाहिँ यो फिल्डमा जोइन गरेँ होइन। सो मैले चाहिँ जहिले पनि क्रिएटिभ एङ्गलमा हेर्थेँ क्या, त्यो कसरी पस्किन्थ्यो यो चिजलाई हुन्छ नि, so that it's not boring भनेर होइन। अनि त्यस्तो गर्ने क्रममा चाहिँ अब मेरो पनि आफ्नो हरेक हुन्छ नि डिसिप्लिनमा राम्रो गर्नको लागि चाहिँ गइरहेको हुन्छ, त्यो बेटर गर्नको लागि। त्यो गर्ने क्रममा चाहिँ ओभरअल स्ट्राटेजीमा फेल हुन नि सक्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ ब्युटिफुल बनाउने चिज र हुन्छ नि काम गर्ने बनाउने चिजमा चाहिँ एक किसिमको डिबेट छ क्या यहाँ होइन। डिबेट भन्दिनँ म, एक किसिमको त्यो द्वन्द्व छ क्या। अनि त्यो द्वन्द्व नभएर जब त्यहाँ एकदम मेलमिलाप हुन्छ नि, एन्ड then के अरे we can bring a very beautiful creative रेन्डिसनहरू दामी आउँछ। अनि त्यसपछि चाहिँ एडभर्टाइजिङ पनि दामी हुन्छ जस्तो लाग्छ, जुन चाहिँ अब हुन्छ नि सक्सेसफुली नेपालमा नै कति भएको छ होइन। So that is that. अनि अर्को मलाई अर्को इम्पोर्टेन्ट कुरा उहाँले गर्नुभएको चाहिँ अर्को के पनि छ भन्दाखेरि एडभर्टिजमेन्टलाई होइन, एडभर्टाइजिङलाई चाहिँ अब इथिकली चाहिँ हामीले उ गर्नुपर्छ, किनभने उहाँ पनि अब एउटा प्रोपागान्डा मसिनको नै पार्ट भएर पनि आउनु भएको थियो जुन होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि people are going to believe what they are being shown again and again, time and again, right? So त्यसले गर्दाखेरि चाहिँ आफ्नो फ्यामिली, आफ्नो परिवारलाई, आफ्नो दाजुभाइलाई, आफ्नो परिवारलाई देखाउनु नसक्ने त्यस्तो केही एड छ भने त्यस्तो एड चाहिँ बजाउनु हुँदैन, देखाउनु हुँदैन भन्नुहुन्छ क्या। अनिखेर this is very important point. किन भनेको भन्दाखेरि चाहिँ हुन्छ नि त्यसले चाहिँ एक किसिमको एउटा बाउन्ड्री सेट गर्छ हुन्छ नि। अब एडभर्टाइजिङ वर्ल्डको मान्छेहरूलाई चाहिँ के थाहा हुन्छ भने एउटा त्यो ह्युमन साइकोलोजी थाहा हुन्छ होइन। ह्युमन साइकोलोजीको पनि अब तिम्रो अब हामीले अडियन्सहरू हेर्दाखेरि पनि अब के अरे साइकोग्राफिक होइन, अनि डेमोग्राफिक चाहिँ हामी हेर्छौँ क्या। डेमोग्राफिक भनेको चाहिँ राम कति एजको, कुन कुन ठाउँको होइन, के खान्छ, के गर्छ। साइकोग्राफिक भने चाहिँ के सोच्छ त, उसको एसपिरेसनल भ्यालु के को छ, उसले कुन एक्टरलाई चाहिँ ऊ आफू जस्तो आइडेन्टिफाई गर्छ, अब कस्तो खालको पर्सनालिटी भएको मान्छे हो। So it's all psychological stuff क्या। त्यो साइकोलोजिकल स्टफ चाहिँ एक किसिमको त्यो सायब हुन्छ नि, त्यो चाहिँ अब थाहा भएको कारणले गर्दा it's very dangerous if हुन्छ नि अनइथिकल वेमा चाहिँ एडभर्टाइजिङलाई लग्यो भने क्या होइन। अनि त्यसले गरेर चाहिँ अब भन्छ नि there is nothing that cannot be advertise हुन्छ नि। मान्छेहरूलाई चाहिँ अब मास मिडियाबाट हुन्छ नि पुरा पेलान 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 दियो भने eventually it is going to register in people's brain. So मान्छेको ब्रेनमा एकचोटि रजिस्टर भएपछि हुन्छ नि they are अब यो चाहिँ त्यति अब के भन्छ त्यसलाई डेलिकेट चिज हो क्या। त्यही भएर एडभर्टाइजिङ इन्डस्ट्रीमा भएको मान्छेहरूले एउटा इथिकल बाउन्ड्री राख्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि that's what is said होइन। अनि यसलाई चाहिँ राम्रोसँग कसरी के अरे लाने भन्ने कुरामा चाहिँ होइन, त्यो person being on top advertising फिल्डको हुन्छ नि, उहाँहरूले क्याम्पेनहरू बनाउँदाखेरि चाहिँ होइन अब पब्लिकको के अरे आफ्टर म्याथलाई पनि हेर्नुपर्छ, पब्लिकले कसरी रेस्पोन्ड गर्छ यसलाई, त्यसको कन्सिक्वेन्सेसहरू रेमिफिकेसनहरू के के हुन्छ होइन, what is के अरे यो ब्याड हो गुड हो, अनि आफ्नो फ्यामिलीलाई मैले देखाउन सक्ने honest, let's say honest advertising चाहिँ गर्नु एकदम जरुरी हुन्छ यसमा है। अनि that's what I come to know. अनि त्यसले गर्दा चाहिँ किनभने it's such a big medium एउटा चाहिँ, अनि it has huge huge impact. जस्तै एनजिओ आइएनजिओहरूले जति पनि एक्टिभिटिजहरू गर्नुहुन्छ अनिखेर त्यो राम्रो काम राम्रो कजको लागि गर्दाखेरि चाहिँ अब ठुलो स्केलमा म आइएनजिओ एनजिओहरूले के गर्छ भन्नेमा चाहिँ म जान्न होइन, but what I would like to say is कुनै गाउँमा एउटा एजुकेसन उ गर्नु छ, कुनै कुनै प्रडक्ट त्यसले चाहिँ अब हेल्प गर्ने कुराहरू छ भने that's very good क्या। बट हुन्छ नि to tell people something totally false advertising गर्ने अनि झुट के अरे लाई एडभर्टाइजिङ गर्ने त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन हुन्छ नि एज अ एडभर्टाइजर। अनि यो कुरालाई चाहिँ यो त एउटा साइकोलोजिकल फिनोमेनन अथवा यो के अरे इन्साइट्स नै हो क्या, यो फ्याक्चुअल इन्साइट्स हो क्या, जसले गर्दा उहाँको अर्को एउटा पोइन्ट छ, त्यो पोइन्टले चाहिँ के भन्छ भन्दाखेरि किप रिपिटिङ होइन, जसले चाहिँ एउटा ब्रान्डिङ भन्ने चिजको चाहिँ एउटा इस्टाब्लिसमेन्ट चाहिँ उहाँले त्यसरी गर्नुभयो क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ अहिले पनि लागु हुन्छ है। अहिले अब जस्तै अब म बालेन शाहको इक्जाम्पल दिएँ भने that is also like very के अरे इभिडेन्ट त्यो इभिडेन्ट क्या। जस्तै बालेन शाहलाई तपाईँले देख्नुहुन्छ कालो चस्मा लाउँछ होइन, अनि कालो कोट लाउँछ, कालो प्यान्ट लाउँछ हुन्छ नि, like we know that the guy's Balen Shah. जस्तै कोकलाई हेर्दाखेरि एकदम भिभिड ब्लर भए पनि हुन्छ नि, अलिकति रातो फिजिस देखे त्यो सेप देखे पनि we recognize that is Coke क्या, even though that is not like you don't see that so clearly क्या हुन्छ नि, it is that भनेर चाहिँ हामीलाई एउटा छाया पर्छ नि होइन। सो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यदि काम गरिरहेको छ त्यो विज्ञापन भने होइन, किप रिपिटिङ that, यदि काम गरिरहेको छ भने गरिराख होइन। जस्तै फर इक्जाम्पल चाहिँ उहाँको इक्जाम्पल कस्तो छ भन्दाखेरि जस्तै हामीले मलाई नै बेचेको छ के बाइक होइन, जुन चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले अब के अरे I don't think विवाह हुँदाखेरि हुन्छ नि, इन्डियामा विवाह हुँदाखेरि अब दाइजो स्वरूप होस् के होस् हुन्छ नि, बाइक चाहिँ बाइक दिने चलन छ क्या केटी पक्षकोबाट होइन, बाइक टिभी दिने चलन छ। अनि के अरे बजाज कम्पनीले के गर्यो भन्दाखेरि बाइक र टिभी होइन सँगै एउटा अप्सनमा दियो राइट होइन। अनि त्यो चाहिँ अब स्टिल किन चलिरहेछ भन्दाखेरि अब त्यो चलिरहेछ नि, अब भोलि हेर्नु है त यो प्रथा जस्तै let's चाहिँ यो प्रथा राम्रो होइन होइन, राम्रो होइन नि त, तर यो चाहिँ कस्तो भन्दाखेरि एज अ लाइफस्टाइल जस्तो गरेर अब अगाडि बढ्दै जान्छ क्या। अनि भोलि like there is not going to be issue any more होइन, let's assume that यो डाउरी दिने न भन्ने प्रथाहरू केही त्यो इस्यु केही पनि नहुँदा पनि still when people get married हुन्छ नि they will need those stuff नि त। अनि कम्बिनेसनमा तपाईँले बाइक पनि टिभी पनि के अरे offer, this is going to work क्या। So as long as it works हुन्छ नि, किप रिपिटिङ क्या। सो जब काम गर्दैन त्यसपछि मात्रै, तर युजली what happens is के भन्दा नि अब के अरे एडभर्टाइजरहरू हुन्छ नि, जुन अब क्लाइन्ट्सहरू पनि कस्तो हुन्छ भन्दाखेरि they want to change something क्या, I don't know for some reason. अनि this is also one of the things I would like to talk है। उहाँले नै भन्नुहुन्थ्यो यो चाहिँ रिक्वायरमेन्ट भर्सेस प्रेफरेन्सेस क्या। अब रिक्वायर्ड चाहिँ के गर्छ भन्दाखेरि you should keep repeating those ideas हुन्छ नि, since it's working so much होइन। तर कस्तो हुन्छ भने अब कहिले कहिले होइन अब अलिकति चेन्ज गरौँ, अब काम गरिरहेछ त्यही चेन्ज गर्नु खोज्छ क्या लाइक। अनि त्यो चाहिँ अब क्लाइन्ट्सहरूको प्रेफरेन्स हो नि त्यो त होइन। अनि त्यसले गर्दा चेन्ज गर्दाखेरि फेरि काम नगर्ने, काम नहुने। अनि एडभर्टाइजिङ प्रोफेसनल्सहरूलाई पनि के एउटा गाह्रो पार्ट छ भन्दाखेरि हुन्छ नि, they have to honestly think about हुन्छ नि, selflessly think about selling that product क्या। अनि अर्को कुरा के भन्दा they have to keep के अरे keep managing the account also क्या, keep running the business also क्या। अब क्लाइन्टसँग पनि रिलेसन बिजनेस राम्रो भइराख्नु पऱ्यो, क्लाइन्टको साइकोलोजी अथवा प्रेफरेन्सहरूलाई पनि उत्तिकै ध्यान दिनु पऱ्यो होइन। Selflessly he also has to make sure that हुन्छ नि he sales the के अरे we sell the product भनेर होइन। So this is the fifth points that he suggested हुन्छ नि, which I believe that it's very relevant till date है अहिलेसम्म पनि। अब अहिले एक किसिमले यसो हेर्दाखेरि हुन्छ नि, अहिले यो एडभर्टाइजिङ फिल्डको चाहिँ प्याराडाइम सिफ्ट हुनु लागेको छ होइन, अलमोस्ट भयो जस्तै छ है। अब अहिले जुन एआईहरू आर्टिफिसियल इन्टेलिजेन्स जसरी पपअप भइरहेछ होइन, जहाँ चाहिँ one of the very advertising फिल्डमा वान अफ the very हुन्छ नि अब भ्याल्युड अब स्किल्ड वाज कपी राइटिङ क्या, जसले चाहिँ हुन्छ नि एडभर्टाइजिङ क्याम्पेनको होल थिम नै क्यारी गर्थ्यो है। अब कपी राइटिङदेखि लिएर डिजाइनिङदेखि लिएर एभ्रिथिङ हुन्छ नि, मास मिडियामा देख्ने चिजहरू सबै एआईले गर्न थालिसक्यो and it's doing better than people क्या। किनभने अब I still we हामी कपी राइटर हामी सबैसँग छलफल गरेर काम गर्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि समटाइम it doesn't come क्या, आइडियाहरू आउँदैन क्या। अनि किन पनि भन्दाखेरि चाहिँ हामी क्रिएटिभली भित्र आफूभित्र छिरेर हुन्छ नि, आफ्नो एक्सपिरियन्सहरू खोतालेर हुन्छ नि, आफूले देखेको भोगेको चिजहरू खोतालेर we have to come bring about some ideas होइन। त्यो नआउँदाखेरि चाहिँ sometime we have to go around हुन्छ नि। जस्तै अब से फर इक्जाम्पल प्रडक्टको प्याकेजिङको डिजाइनकै कुरा गर्नु पऱ्यो भने अब मार्टहरू भिजिट गर्नु पऱ्यो, अनि वाइ त्यो मार्टमा कुन चाहिँ प्रडक्ट चाहिँ स्ट्यान्ड आउट भएको छ, कुन चाहिँ प्रडक्ट भएको छैन, त्यो पोजिसनिङले भएको छ कि प्लेसमेन्टले भएको छ कि केले भएको छ, त्यो सबै फिगर आउट गर्नलाई पनि एक्सपिरियन्स चाहिन्छ, एप्रोच चाहिन्छ नि त होइन। सो अनि कुनै पनि क्याम्पेन गर्दा पनि कपी राइटिङको कुरालाई के लेख्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्थ्यो क्या। अहिले अब यसरी अब एआईले लाइक हुन्छ नि इन्स्ट्यान्ट्समा टेक ओभर गरिदिँदाखेरि चाहिँ like it's something that but this is something that we need to embrace हुन्छ नि, rather than feel bad about it. अनि यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि भएको थियो क्या। Back in the time when हुन्छ नि अब यो फोटोसप कम्प्युटरहरू नआएको बेलामा इन्डियामा मलाई थाहा छ धेरैजना आर्ट डिरेक्टरहरूको कामहरू चाहिँ गएको थियो क्या, लाइक it भ्यानिस्ड क्या। अनि उहाँहरूले काम नै पाउनु भएन, किनभने अब यङ ब्लडहरूले गएर अब कम्प्युटरहरू सिकेर हुन्छ नि अब फोटोसपहरू आयो भने नयाँ के अरे डिजाइनिङ अथवा एडभर्टाइजिङ एजेन्सीको ऊ भयो होइन। अनि जहाँ चाहिँ हिजोको आर्ट डिरेक्टरहरू जसले चाहिँ बल एडहरू बनाउँथे हुन्छ नि, चित्र बनाएर ड्र गरेर लेखेर हुन्छ नि, they don't have any work. त्यही भएर अब अहिले एड एजेन्सीले पनि अब 10 वर्ष 5 वर्ष पछाडिको के अरे त्यो हुन्छ नि त्यो चेन्जेसलाई ध्यानमा राखेर, किनभने इट्स यस्तो मजाले स्पिडअप भइरहेछ नि the birth of इन्टरनेटले गर्दाखेरि होइन। अनि यो के अरे डिजिटल यो डिजिटल इन्भाइरोमेन्टले गर्दाखेरि चेन्जिङ सो फास्ट क्या। त्यसमा यो no matter how big of a changes it brings हुन्छ नि, नो म्याटर what happens, उहाँको एउटा कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, फिफ्थ पोइन्ट होइन। अनि त्यसपछि म कन्क्लुड गर्छु। के भन्नुभयो भने always listen to the market है, अलवेज ट्रस्ट the market. भन्नु खोजेको कुरा चाहिँ तपाईँको फ्याक्ट्स, तपाईँको रिसर्च, तपाईँको जे पनि अब मार्केटबाट आउँछ नि, people are not going to change that much क्या। ल थिङ्स will change होइन, सफिस्टिकेट हुँदै जान्छ, सबै हुँदै जान्छ। तर मान्छेको यो एकदम इन्स्टिङ्क्ट र इन्स्टिङ्क्ट ऊहरू चाहिँ जसले चाहिँ हुन्छ नि मार्केट सेप गरिरहेको हुन्छ क्या। मार्केटमा के अरे मान्छेको के भन्छ त्यसलाई डिमान्ड होइन, त्यसले चाहिँ जुन मार्केट भनेको जस्तै अब let's say for example हुन्छ नि, कुनै पनि let's say मलाई यो बोतल अफ पानी नै बेच्नु छ भने पनि चाहिँ I need to make sure चाहिँ कुन ठाउँमा गर्ने, कुन ठाउँमा चाहिँ त्यो पानी मैले बेच्ने, अनि त्यो ठाउँ स्टडी गर्नु पऱ्यो, त्यो ठाउँमा वाटर कतिको एभाइलेबल छ छैन, त्यो ठाउँमा मान्छे थर्स्टी छ छैन होइन, त्यो ठाउँमा मान्छेले पानी के के तरिकामा युज गर्छ, पानीलाई कसरी हेर्छ होइन। सो अब वाटर भनेको हाम्रो अब के अरे पार्ट अफ अ लाइफ हो हुन्छ नि। अब कसरी त्यसलाई के अरे रिजोनेट गर्ने क्या त्यो मान्छेहरूलाई, that's very important क्या। किन भनेको पनि यो भन्दाखेरि चाहिँ हुन्छ नि, चक्लेट छ दुई थरीको, राइट? अनि यो कन्ज्युमर इन्भल्भमेन्ट थ्योरीद्वारा चाहिँ के भन्छ भन्दाखेरि, अनि उहाँको कुरा यही हो क्या, मार्केटलाई चाहिँ किन हेर्नु, मार्केटमा मात्रै इम्पोर्टेन्ट कुरा चाहिँ हो, किनभने whatever happens it happens in the market, अनि market doesn't have your personal view point हुन्छ नि। अनि मार्केटकै डेटाहरू लिएर चाहिँ यतिखेर त्यसबाट चाहिँ तपाईँले क्याम्पेन डिजाइन गर्यो भने चाहिँ that is going to be successful भनेर भन्नुभएको छ क्या। सो उहाँले भन्ने कुराकै पोइन्ट हो यो, होइन? चक्लेटको मैले कुरा गरेँ नि, राइट? सो चक्लेट के हुन्छ नि, एउटा चक्लेट तपाईँले 1 रुपियाँमा पाउनुहुन्छ, एउटा चक्लेट तपाईँलाई 1000 रुपियाँ पर्छ, राइट? होइन, चक्लेट त चक्लेटै हो, होइन? त्यसको इन्ग्रिडियन्टहरू पनि फरक हुन्छ, बट यसमा चाहिँ के सिम्पल एउटा ट्याक्टिक्स के हो भन्दाखेरि एउटामा डिसिसन मेकिङ छैन, एउटामा डिसिसन मेकिङ अलिकति हेभी छ। सो एउटामा चाहिँ के मात्रै गर्नु पऱ्यो भन्दाखेरि 1 रुपियाँको चक्लेट तपाईँले स्विच मात्रै गर्नु पऱ्यो क्या। उसले चुङ्गाम खान्थ्यो भने चाहिँ अब चक्लेट खा, चुङ्मा खाँदा मैले क्याच क्याच चपाउनु पर्छ, तिम्रो दाँत दुख्थ्यो, तिम्रो जब बिग्रिन्छ, whatever you make up some mystery. यो मेकअप गर्ने कुरामा चाहिँ के हुन्छ नि, you need to present the facts, होइन? त you need to also present mystery as in like aspirational thing क्या। लाइक I said है, पानी झर्नाबाट बगेको खल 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 खल, होइन? अनि हिमालबाट झरेको, त्यो त एउटा त्यो पानीको भ्याल्यु कहाँ पुग्यो त, राइट? होइन? सो यसरी नै चक्लेट पनि अब एउटा स्विच मात्रै गराउनु भयो, like there is nothing much क्या, लाइक त्यो स्विच मात्रै गराउने हेबिट भयो। सो अर्कोलाई चाहिँ तिमीले अब अर्कोलाई चाहिँ हामीले अब कसरी बनाएको त यो चक्लेट, कसको मलमलाउँदो हातले बनाएको त्यो चक्लेट हुन्छ नि, that's how it's presented in the ad क्या। अनि people have no problem spending money, होइन? अब तर यो चाहिँ एडभर्टाइजिङ एजेन्सीले प्रडक्ट एउटा बन्यो, अनि एडभर्टाइजिङ एजेन्सीकोले पनि हेर्दा कसरी हेर्नु पऱ्यो भने त प्रडक्ट चाहिँ कुन स्पेक्ट्रममा राख्दा राम्रो हुन्छ क्या हाम्रो कन्ज्युमर इन्भाइरोमेन्ट थ्योरीको अनुसारले, होइन? अनि मार्केटलाई मजाले स्टडी गरेर है, यो चाहिँ अब ह्याबिट स्विच मात्रै गराउने हो कि यसलाई साँच्चीको नै मजाले ब्रान्डिङ गरेर दिनुपर्ने हो कि। सो ब्रान्डिङ भनेको चाहिँ something that happens over the years क्या, तपाईँले त्यसको बारेमा के अरे विज्ञापन गर्दै गर्नुभयो हुन्छ नि, अनि people started pouring their feelings and emotions and attachment towards your brand, होइन? And then becomes the brand, right? So उहाँले भन्नुभएको यो कुरा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ, एकदम सही लाग्छ, होइन? Market has to be studied whatever product हुन्छ नि you are launching or promoting, होइन? अब मैले त्यस्तो अब खासै केही स्टडी पनि गरेन, मैले त्यो पढ्दा पनि पढेन हुन्छ नि, त्यो एमबिए यताउता केही गर्दा नि गरेन, but when I come to know about हुन्छ नि अब यो एडभर्टाइजिङ आइकनले लेखेको बुक छ, अनि त्यहाँ चाहिँ उसले सबै कन्फेस गरेको छ क्या, एभ्रिथिङ हुन्छ नि, what I did right, what I did wrong भनेर। अनि त्यो चाहिँ इन्स्टेन्समा मैले ग्र्याब गर्नु सक्नु हुन्छ नि, it took me like a month to हुन्छ नि complete the book, because like त्यति बेला मलाई बानी पनि थिएन पढ्ने, होइन? अनि त्यसपछि अब म कुनै कुनै इङ्ग्लिस वर्डहरू त मैले उल्था नै गर्नु पर्थ्यो क्या गएर। So that happens when the reading become interesting क्या। इन्ट्रेस्टिङ हुँदै गएपछि चाहिँ त्यो वर्ड्सहरू पनि के हो, त्यो वर्ड्सको मिनिङ के हो, त्यसलाई हेर्दै जाँदाखेरि चाहिँ अनि त्यही भएर बुक रिड गर्ने चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर थाहा पाएँ, होइन? अनि आफ्नै फिल्डको चाहिँ आफूले गर्न पाउँदाखेरि चाहिँ यसले चाहिँ मेरो काममा एकदम एन्हान्स गरेको छ। स्पेसली केमा एन्हान्स गरेको छ एज अ एडभर्टाइजर भन्दाखेरि चाहिँ when I used to work, I was introduced to this book, होइन? अनि जब मैले आफ्नै एजेन्सी स्टार्ट गर्न थालेँ नि, त्यसपछि चाहिँ मलाई सेल गर्न सजिलो भयो क्या। सो मैले लोगो बनाइरहेको छु हुन्छ नि, just logo, right, just a design, and some people might argue अब 5 मिनटको डिजाइन होला अथवा 2 घन्टाको डिजाइन होला, doesn't matter, but how you sell it is important नि त। सो त्यो चाहिँ त्यस्तो इन्साइट्सहरू चाहिँ मलाई यो बुकले दियो क्या। मैले अब उहाँलाई के भन्नु सक्यो भन्दाखेरि, अनि किनभने त्यो पनि मलाई इम्पोर्टेन्ट छ, मैले पनि आफ्नो कम्पनी रन गर्नुपर्छ, तर मलाई सेल्फलेसली के पनि हेर्नु पऱ्यो भन्दाखेरि सेल्फलेसली हुन्छ नि त्यो कम्पनीको, त्यो क्लाइन्टको त्यो प्रडक्ट चाहिँ मैले एक्चुली सेल गर्न सक्नु पऱ्यो, प्रमोट गर्न सक्नु पऱ्यो। So whatever is the end purpose of the ad हुन्छ नि, I should be able to do it भन्ने चाहिँ त्यो चाहिँ मलाई एकदम अनेस्टली जेन्युनली लाग्छ क्या। जसले गर्दाखेरि म अनेस्टली क्लाइन्टलाई कहिले कहिले त प्याच भन्नु पनि पर्छ होइन, त्यो चाहिँ रिक्वायरमेन्ट चाहिँ यो छ, तर तपाईँले यो प्रिफर गर्नुभएको छ, ग्रिन हुँदैन, किन हुँदैन, because I know how होइन, I know the reason, and त्यसले गरेर चाहिँ अब हुन्छ नि आफ्नो एउटा त्यो कामको प्रोसेस पनि राम्रो भएको छ। अनि this is how हुन्छ नि बुक हेल्प्स क्या। सो बुक पढेर हुन्छ नि आफ्नो फिल्डको अथवा कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन, त्यो रिलेटेड आफूले बुक पढेर चाहिँ अनिखेर जस आफूमा चाहिँ धेरै चेन्जेसहरू आउँदो रहेछ नि, that what I felt है। अनि गाइज सुन्नुभयो मेरो एक दुईवटा शब्दहरू होइन, अनि प्लिज पढ्नु होला यो बुक चाहिँ होइन, कन्फेसन अफ एडभर्टाइजिङ। मैले ओगिल्भी अन एडभर्टाइजिङ पनि पढ्नु खोजेँ, तर मैले पढ्न सकेँ किन it's a very bulky book होइन, अलिकति हेभी छ। अनि वे अब त्यसपछि यो कन्फेसन एडभर्टाइजिङमा चाहिँ अब it's bit technical also. अनि टेक्निकल एज इन लाइक तपाईँ अब कपिराइटर हुनुहुन्छ अथवा हुन्छ नि फिल्डमा रियली काम नै गरिराख्नु हुनुहुन्छ भने चाहिँ this is very very important book क्या। That's what that is. अनि अर्को एउटा नि पोइन्ट एकदम इम्पोर्टेन्ट थियो है, if I can conclude with this point, यो चाहिँ टेक्निकल पोइन्ट हो। यो चाहिँ के भन्थ्यो भन्दाखेरि अब अहिले त्यही उहाँकै कुरा अहिले एकदम रेलेभेन्ट भएको छ होइन। उहाँले के भन्यो भने त्यति बेला इलस्ट्रेट गर्थ्यो होइन, चित्र बनाएर नै एड दिन्थ्यो होइन। चित्र बनाएर एड दिनु, एड बनाउनु एकदम इम्पोर्टेन्ट छ। अनि त्यति बेला चाहिँ फोटोग्राफ्स र चित्र बनाउनु एकदम इम्पोर्टेन्ट थियो क्या। चित्र बनाउने किन इम्पोर्टेन्ट छ भन्दा यसले चाहिँ फ्यान्टेसी देखाउँछ अरे क्या मान्छेलाई। त फोटोग्राफ्सले के देखाउँछ, फोटोग्राफ्स दिएको एडले चाहिँ यसले चाहिँ रियलिस्ट हुन्छ नि, रियालिटी देखाउँछ क्या। जसले गर्दा चाहिँ रियालिटी जब देख्छ नि मान्छेले, मान्छेलाई के लाग्छ भने okay this is something I've seen भन्छ नि, के अरे यो चाहिँ के अरे फ्याक्ट प्रेजेन्ट गरे जस्तो हो क्या। यो फोटोग्राफ्स चाहिँ के भन्छ भने भ्यालिडेट गर्छ कि एके म यो सामान गएर किन्छु। त इलस्ट्रेसनलाई चाहिँ अलिकति त्यसले त फ्यान्टेसी पनि पुऱ्याउँछ होइन। So there are certain products त्यसरी प्रमोट गर्ने। तर अब भिडियोले के गर्नु सक्छ त होइन, अब भिडियोले के गर्नु सक्छ भन्दा it is actually showing people होइन, emotion, feelings, everything come together. अनि जस्ट लाइक हुन्छ नि अब के अरे यसले चाहिँ अब यसलाई राम्रो भिडियोको फर्मेटको जुन एड अथवा मेसेज अथवा जे होस् हुन्छ नि, उहाँले भन्नुभएको कुरा यो अहिले अब एकदम इम्पोर्टेन्ट। अहिले अब भिडियो रिल भयो हुन्छ नि, इभन लाइक टिकटकमा सानो सानो स्निपेट भिडियोहरू, I mean like अहिलेको यो एडभर्टिजमेन्ट अथवा मास मिडियाको यो इन्टिग्रेटेड मास मिडियाको जुन फिनोमिनन छ, if you look at that it is exploding right, going through the roof. भन्नुको मतलब चाहिँ अहिले we can say that भिडियोको फर्मेटको advertisement is the best and the top most one हो क्या यो चाहिँ, यसलाई राम्रोसँग गऱ्यो नि। सो म त्यही भनेर कन्क्लुड गर्न चाहन्छु। सो मैले चाहिँ अब जिस्ट मात्रै यो बुकको जिस्ट मात्रै भनेको छु होइन, त्यसको भित्र टेक्निकल कुराहरू पनि धेरै गर्नुभएको छ क्या उहाँले हुन्छ नि। अब एडभर्टिजमेन्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू यो हो त्यो हो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कति धेरै इन्साइट्सहरूको बारेमा कुरा गर्नुभएको छ होइन, जसले गर्दा चाहिँ यो चाहिँ ह्युमन बिहेभियर के को इन्साइट्सहरूको बारेमा कुरा गर्नुभएको छ होइन, जुन चाहिँ मैले सबै कुरा चाहिँ गरेर भ्याउँदैन पनि होइन, म गर्दिनँ पनि। सो म तपाईँलाई के मात्रै भनिरह भन्दाखेरि please go through this book, read this book if you haven't read this होइन। तपाईँ कुनै पनि हिसाबले एडभर्टाइजिङमा चाहिँ एसोसिएट हुनुहुन्छ भने होइन, अथवा मिडियामा हुनुहुन्छ भने क्या, so this is very important book अनि you must go through that. अब अहिले यस्तो चेन्जेस आइसक्यो होइन, डिजिटल मिडिया मार्केटिङ यो त्यो आइसक्यो, बट इन्ट्रेन्सिक ह्युमन नेचर के हो भन्ने अनि त्यो psychological aspect of human beings भनेको चाहिँ it hasn't change much. अनि यो the way हुन्छ नि the market becomes ups and down भनेको चाहिँ it's very के अरे इन्टर रिलेटेड नै नि त। त्यसले गरेर चाहिँ यस्तो इन्साइट्सहरू त्यो पनि त्यस्तो खतरा बिजनेस टाइकुनहरूबाट जसले चाहिँ बिगेस्ट ब्रान्डहरू बनायो होइन, रोल्स रोयस डभ भन्ने कम्पनी अहिलेसम्म पनि यो कम्पनीहरूको एउटा ब्याकबोन जस्तो भएर काम गर्नु भएको हो होइन उहाँहरू चाहिँ। सो विङ्स भनौँ न, ब्याकबोन भन्दा विङ्स क्या, जसले चाहिँ उडायो क्या होइन, माथि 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 टपमा उडायो, पुऱ्यायो होइन, त्यस्तो खालको कम्पनी भएको कारणले गर्दाखेरि उहाँहरूको बुक पढ्नु चाहिँ एकदम मलाई एकदम दामी लागेको। अनि अब लास्टमा चाहिँ I would like to thank Mister Raj Shrestha, जसले चाहिँ यो भिडियो दुःख गर्नुभएको छ यो भिडियो बनाउनलाई होइन, अनि बुक रिडरहरूको माझमा चाहिँ यो मेसेज पठाउनलाई है। अनि it's very important because मैले जब बुक पढ्थेँ मलाई के लाग्थ्यो भने अब चाहिँ मेरो अफिसमा चाहिँ लाइब्रेरी नै लाइब्रेरी हुन्छ, बुकै बुक हुन्छ, because it gave me so much insight हुन्छ नि, so much like the way of looking into things क्या। तर कस्तो हो भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ अब पढेर फेरि अब त्यसलाई इम्प्लिमेन्ट गऱ्यो भने काम छैन होइन। सो म चाहिँ के सजेसन दिन्छु भन्दाखेरि आफ्नो फिल्डको बारेमा पढ्ने, आफूलाई चाहिँ केले चाहिँ अब प्रब्लम दिएर त्यसको बारेमा पढ्ने, because I believe that there is a book के अरे अन एभ्री सिङ्गल टपिक क्या that you can think of. अनिखेर अब एकदम राम्रो मान्छेहरूले, राम्रो मान्छे एज इन लाइक जसमा चाहिँ जो चाहिँ actually been through, gone through हुन्छ नि, अनि ह्याड the achievement हुन्छ नि, त्यो एकोलेट्सहरू भएको मान्छेले लेखेको बुक्सहरू चाहिँ जुनै पनि फिल्डकोमा छ होइन, त्यो चाहिँ पढ्नुपर्छ। अनि म चाहिँ स्ट्रिक्टली के भन्छु भन्दाखेरि करियर ओरिएन्टेड भएको मान्छेहरूले चाहिँ एन्टरटेनमेन्ट ऊहरू चाहिँ हुन्छ नि नपढ्दै हुन्छ जस्तो लाग्छ क्या म चाहिँ। किनभने अब it's like watching a movie क्या। अब अहिले अब इभन लाइक मुभी वाचिङ गर्ने पनि त्यति रेलेभेन्ट हुँदैन नि। Thank you so much. अनि यो अब यो क्यामेराको पछाडि हुने सबै क्रुलाई पनि thank you mister, specially हाम्रो राज श्रेष्ठ ब्रोलाई चाहिँ म एकदम मनबाट एकदम thank you भन्न चाहन्छु होइन।